नमस्कार, अनलाइन टेलिभिजन अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँलाई स्वागत छ। अनलाइन टकमा हामी विविध विषयहरूमा छलफल र बहस गर्छौँ। समसामयिक विषयहरू, राजनीतिक र सामाजिक विषयमा हामी छलफल र बहस गर्छौँ। आज हामीसँग नेपाल सनातन धर्म संस्कृति सङ्गठनको केन्द्रीय सदस्य गिरिराज पुरुष हुनुहुन्छ। पछिल्लो समय धार्मिक आन्दोलनलाई नेतृत्व गरिरहनु भएको छ उहाँले। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै चैत्र 24 गते विराटनगरमा महायज्ञ हुँदै गर्दा एउटा धार्मिक अभियन्ता, धार्मिक गुरु श्रीनिवासमाथि आक्रमण भएको छ। त्यसको विरुद्धमा, त्यसको विरोधमा तपाईँहरू आन्दोलनमा भनौँ न एक खालको सङ्घर्षमा हुनुहुन्छ। हिजोबाट प्रदर्शनहरू भइरहेको छ। खासमा तपाईँको यो प्रदर्शनको उद्देश्य चाहिँ के?
अब यो प्रदर्शनको उद्देश्य त धार्मिक गुरुहरूलाई सुरक्षाको लागि नै हो। विगत केही यही चैत महिनाभित्रै केही गैर धार्मिक भनौँ सनातन धर्म विरोधी तत्त्वहरू अथवा कुनै त्यस्ता धार्मिक सङ्घ संस्थाहरू, सनातन धर्मको विरोधी सङ्घ संस्थाहरूले नेपालका धर्मगुरुहरू, धार्मिक सङ्घ संस्थाहरू, धार्मिक तीर्थस्थलहरूलाई चाहिँ हामी ध्वस्त पार्ने र नेपालका सैतानी, अझ विशेष गरी शब्द पनि सैतानी धर्मगुरु, सनातन धर्मका सैतानी धर्मगुरुहरूलाई चाहिँ हामी बर्बर हमला गर्ने हुने एउटा त्यस्तो किसिमको धार्मिक गुरुहरूमाथि एउटा चेतावनीपूर्ण, धम्कीपूर्ण एउटा।
तपाईँले पूर्व जानकारी थियो त्यसको बारेमा?
त्यसको बारेमा हामीलाई जानकारी नै थियो, किनभने चैत्र 8 गते हो पहिलो पत्र सायद यो मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा हामी यो सङ्घ संस्थाहरूबाट प्राप्त भएको थियो, हामीलाई पनि प्राप्त भएको थियो। हामीले त्यो एक दुईचोटि, दुईचोटिसम्म, दोस्रोचोटिसम्म हामीले त्यो पत्र प्राप्त गर्ने बेलासम्म हामीले खासै यसलाई गम्भीर विषय लिएनौँ, किनभने कसैले त्यतिकै पनि हामीलाई चिटिङ गरे हुनसक्छ भन्ने सोचेर हामीले त्यसलाई खासै गम्भीरता लिएनौँ। पछि तेस्रो पटक पनि फेरि त्यही सङ्गठनको नाममा पत्र आइसकेपछि हामीले चाहिँ अलिकति गम्भीर भएर सबै धार्मिक जो जो सङ्घ संस्थाहरू र जति धार्मिक गुरुहरू हुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले एक ठाउँमा।
तपाईँ चाहिँ सुरक्षाको प्रबन्ध अथवा पूर्व तयारी गर्न सक्नुहुन्थ्यो?
अब हामीले यो विषयमा, यो धम्कीको विषयमा प्रधानमन्त्रीज्यूलाई चैत्र 28 गते हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाइयो। सबै धार्मिक सङ्घ संस्थाहरू जसको नाम चाहिँ त्यो पत्रमा उल्लेखित गरिएको थियो, धर्मगुरु र धार्मिक व्यक्तिहरूसहित हामी ज्ञापन पत्र बुझायौँ प्रधानमन्त्री निवासमै गएर। र हामीले एउटा सरकारलाई, विशेष गरी हामीले सरकार र गृह मन्त्रालयले नै हो हामीले ध्यान आकर्षण गराउने, किनभने सुरक्षा निकाय भनेको यही अन्तर्गत चल्ने हुन्। त्यो भएर हामीले उहाँहरूलाई ध्यान आकर्षण गरायौँ। त्यो ध्यान आकर्षण गराउँदा एकदमै सामान्य तरिकाले प्रधानमन्त्रीज्यूले लिइदिनु भयो। ठ्याक्कै त्यसको एक हप्ता पनि नबित्दै 24 गते राति ठ्याक्कै त्यही जुन धम्की हामीलाई आइरहेको थियो त्यही सोही अनुसार त्यो घटना घट्यो। त्यो घटना घटिसके पश्चात पनि हामीले रिपोर्टर्स क्लबबाट घटनाको विषयमा नेपाल सरकारले चाहिँ सत्य तथ्य छानबिन गर्नु पऱ्यो भनेर हामीले रिपोर्टर्स क्लबबाट सरकारलाई 24 घन्टाको एउटा समय अवधि दियौँ। त्यो समय अवधि बिचमा पनि सरकारले खासै अहिलेसम्म पनि 72 घन्टा भइसक्दासम्म पनि सरकारले खासै गम्भीरतापूर्ण तरिकाले नलिएको हुनाले हामीले हिजो एउटा सामान्य साङ्केतिक सङ्केत स्वरूप एउटा स्वस्फूर्त रूपमा धार्मिक व्यक्तिहरू जम्मा भएर एउटा साङ्केतिक विरोध प्रदर्शन मात्रै सुरु गऱ्यौँ। आज पनि त्यसलाई अब निरन्तरता, अब अहिले भर्खरै 3 बजे गृहमन्त्रीलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ त्यो घटनाको विषयमा। अब बिस्तारै हामीले त्यो घटनालाई लिएर त्यो जबसम्म सरकारले त्यो घटनाको विषयमा विस्तृत जानकारी र नेपालका धार्मिक गुरुहरूलाई हामी सुरक्षा गर्छौँ भनेर सरकारले चाहिँ हामीलाई विश्वास दिलाउन सक्दैन, तबसम्म चाहिँ हाम्रो अब यो आन्दोलन निरन्तर जारी छ।
तपाईँले त्यो बेलादेखि नै धर्म निरपेक्ष को कुराको विरुद्धमा उठाइरहनु भएको छ।
अब
जनताहरूको तपाईँले साथ छैन त्यति।
62 63 छन्।
किन जनताहरूको आवाज दिन नसकेको कि तपाईँले जनतालाई बुझाउन नसकेको?
अब जनताहरू जस्तो एउटा त धर्मसापेक्ष र निरपेक्षको अर्थ नै जनताहरूले बुझेनन् भनेको धर्मनिरपेक्ष भनेको सबैले धर्म मान्न पाउने भनेको जनताको त्यो गलत अर्थ बुझाइ भयो। अब बल्ल जनताहरू बुझ्दैछन्, किनभने अहिले तपाईँको यही एक दुई दिनको गतिविधि हेर्दाखेरि लगभग नेपालको 50-55 वटा जिल्लामा धर्मको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र श्रीनिवासज्यूलाई जुन गोली प्रहार भयो त्यसको विरुद्धमा लगभग लगभग आवाज उठिसक्यो र ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर एउटा मुभमेन्ट सुरु भइसक्यो भनेपछि अब जनताहरू जाग्दैछन्।
उहाँप्रति भएको आक्रमणको विरोधमा धेरै जनताहरू छन्।
किनभने
तर जब धर्मको कुरा जोडेर आउँछ त्यति धेरै जनताको साथ चाहिँ देखिँदैन खास।
अब सुरु भइसक्यो, हिजो थिएन। 62 63 जनआन्दोलनमा भयो, अन्तरिम संविधानमा नेपाललाई तपाईँको धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि भयो भने त्यतिखेर बुझ्ने जनतालाई बुझ्नै समय लाग्यो। 70 सालमा पनि अलि बुझेनन्। अब अहिले 72 सालमा जब फेरि पुनः अन्तरिम त्यो जुन अहिले जुन 72को संविधानले चाहिँ अन्तरिम संविधानकै कुरालाई निरन्तरता दियो र अहिले जुन घटना घट्यो नि यो बिचको 2 वर्षमा 72देखि 74मा आइपुग्दाखेरि जे त्यतिखेर हामीले भनेको थियौँ त्यो अब घट्यो कि। अब घटना घटिसकेपछि बल्ल अब जनताले विश्वास माने, किनभने हामीले त 70 सालकै जतिखेर 62 63 जनआन्दोलनपछि नेपालको अन्तरिम संविधान घोषणा हुने बेलामा त म केटकेटी नै थिएँ होइन। जब मैले धर्मको विषयमा बुझेँ, धर्म सापेक्ष र निरपेक्षको विषयमा बुझेँ र त्यहाँ गरिएको व्याख्याको विषयमा जब बुझिसकेपछि म आफैलाई पनि त्यो गलत लाग्यो। गलत लागिसकेपछि यसको विरुद्धमा चाहिँ हामी बोल्नुपर्छ। अब हामी आफै म पनि जनता हो, त्यतिखेर म पनि एउटा भोटर मैले चाहिँ अब जनतालाई बुझाउनुपर्छ र एउटा धार्मिक अभियान लिएर चाहिँ जनताहरूलाई बुझाउँदै हिँड्नुपर्छ भनेर हामीले त्यतिखेर अहिले यो घटना घट्छ है भनेर त्यतिखेर भनेको कुराहरू अब घट्दै घट्दै गइसकेपछि अब बल्ल जनतामा ए त्यतिखेर यिनीहरूले यसो भनिरहेको थिए सत्य रहेछ है त। यतिसम्म कि त्यतिखेर हामीले भनेका कुराहरू र त्यतिखेर नेतृत्व गरेर हिँडिराख्नुभएका नेपालका जति पनि धार्मिक गुरुहरू हुनुहुन्थ्यो, केही धार्मिक गुरुहरू जसले भनेको नपत्याउने ठुला धार्मिक गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिले बल्ल विश्वास मान्नुभयो र उहाँहरू पनि अब सङ्गठित हुँदै हुनुहुन्छ।
एउटा महत्त्वपूर्ण कुरा, धेरै गुरुहरू भन्ने कुरा गर्नुभयो तपाईँले। नेपालमै हिन्दू धर्मको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू छ, तपाईँहरू आफै एकता हुन सक्नुहुन्न। सबैको उद्देश्य एउटै हो भने सबै एक भएर किन जान सक्नुहुन्न?
त्यो हामीले धेरै प्रयास गऱ्यौँ त्यसको लागि, जस्तो सबैको उद्देश्य एउटै
तपाईँको आफ्नो आफ्नो अलग अलग संस्थाहरूको अलग अलग स्वार्थ छ हो।
छ, सबै आफ्नो स्वार्थले जोडिनु भयो। अब चाहिँ सबैमा के चेतना आयो भने धर्म भनेको स्वार्थको कुरो होइन रहेछ, धर्म भनेको शाश्वत सत्य कुरो, त्यो कसैको स्वार्थसँग जोडिन्न। हामीले एउटा संस्थालाई धर्मसँग जोडेर त्यो संस्थाको स्वार्थमा अथवा व्यक्तिगत स्वार्थमा त्यो संस्थालाई मात्रै लिएर हिँड्यो भने धर्मको रक्षा हुँदैन। अब त्यो भएको भएर हामीले अब एउटा शक्ति केन्द्र बनाएर भनेको हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो एउटा संस्थाको स्वार्थ छोडेर नेपालका सबै धार्मिक गुरुहरूलाई सङ्गठित गरेर सबै धार्मिक संस्थाहरू सङ्गठन गरेर अब एउटा एकीकृत धार्मिक सङ्गठन नबनाएसम्म नेपालको धर्म संस्कृति रीतिरिवाज परम्परामाथि जुन अहिले हस्तक्षेप हुने परम्परा छ, जस्तो अहिले भर्खरै सरकारले गरेको युरोपियन युनियनले चाहिँ खस आर्य समाजहरूको विरुद्धमा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसलाई नै निरन्तर दिँदै सरकारले त्यसलाई सम्मान गरेर सरकारले विरोध कसरी विरोध गर्यो भन्ने मिल्छ।
सरकारले पनि त्यसको विरोध गर्यो
त्यो त तपाईँको देखाउने दाँत एउटा हुन्छ हात्तीको, खाने दाँत अर्को हुन्छ भने जस्तै त्यो चाहिँ बाहिर विरोध गरे जस्तो गर्यो। तर के भयो भने
होइन? त्यसको बारेमा त संसदमा पनि कुरा उठ्यो, संसदले पनि विरोध गर्यो होइन?
इसाईको धर्मगुरु जिसस जन्मेको दिन यो देशमा बिदा हुन्छ, मुस्लिमको धर्मगुरु मोहम्मद जन्मेको दिन यो देशमा बिदा हुन्छ, तर राम र कृष्ण जन्मेको दिन बिदा हुन्न भने युरोपियन युनियनलाई सहयोग गरेको भएन। यदि युरोपियन युनियनको विरुद्धमा हुन्थ्यो भने कि उनीहरूको पनि बिदा काट्न पर्थ्यो कि सबैलाई चाहिँ बिदा दिन पर्थ्यो भनेको।
होइन, हिन्दूहरूको धेरै चाडपर्वहरू छ
अब सुन्नु, आजसम्म जस्तो सनातनदेखि चलिआएको सनातन सभ्यतादेखि आजसम्म कुनै पनि शासकले सनातन सभ्यता अन्तर्गतका धार्मिक व्यक्तिहरू भगवानको कसैको पनि जन्मदिनको विरुद्धमा निर्णय गर्न सकेन। तर यो सरकारले गर्यो भने हामीले पनि यो सरकार पनि काहीँ न काहीँबाट हाम्रै धर्म संस्कृति परम्परा रीतिरिवाजको विरुद्धमा छ भन्ने कुरोको प्रमाण यो हो।
होइन? बिदा काट्ने भनेको संस्कृति नगराउने नमान्ने भन्ने होइन नि।
एकदम जस्तो बिदै काट्न थियो भने जिससको जन्मदिन के हामी हिन्दूहरूलाई रामको जन्मदिनको महत्त्व छैन? आज जति क्रिस्चियनहरूलाई उनको जिससको जन्मदिनको महत्त्व छ, जति मुस्लिमहरूलाई उनीहरूको पैगम्बरको तपाईँको मोहम्मदको जन्मदिनको महत्त्व छ, हामीले के कृष्ण र रामको जन्मदिनको महत्त्व छैन त? हामीलाई जिसस र तपाईँको पैगम्बरको भन्दा महत्त्व बढी हाम्रो छ। र यो देशमा 94% ओमकार परिवार कृष्ण र रामको तपाईँको जन्मदिन मनाएर बस्छन् भने 1.74 र तपाईँको 4% क्रिस्चियनले मानेको र मुस्लिमले मानेको धर्मगुरुहरूको चाहिँ बिदा दिने। तर 94% ओमकार, जबकि जो देशको सबैभन्दा बहुसङ्ख्यक जनता चाहिँ राम र कृष्णको जन्मदिन मनाउँछ, तिनीहरूको नदिनु भनेको त सनातन सभ्यतामाथिको प्रहार नै हो। मैले आमा मानेर पूजा गरिरहेको गाईको विरुद्धमा सुरु भयो। हेर्नु है, पाउनु भएको छ भन्ने कुरो मैले पाइरहेको छु। जस्तो हिजो मभन्दा अगाडिको पुस्ताले संस्कृत पढ्न पाइरहेको थियो स्कुल लेभलमा, मैले पाइनँ। मभन्दा अगाडिको मान्छेले चाहिँ तपाईँको म चाहिँ एकदम सनातन जो मरेर गयो उनीहरूले चाहिँ म सनातन सभ्यताको गौरव बोकेको राष्ट्रको नागरिक भन्थे, मैले पाइनँ, पाइनँ कि पाइनँ भन्ने कुरो पाइनँ। अब बिस्तारै चाडपर्वको अब कृष्ण जन्माष्टमी बिदा भयो, हेर्नु एक दिन यस्तो दिन आउँछ बाहिर हामी देउसी भैलो खेल्न पाउँदैनौँ, कृष्ण जन्माष्टमीमा हामी त्यो भजन कीर्तन गरेर बस्न पाउँदैनौँ, त्यो पनि आउँछ, आइसक्यो। किनभने होली खेल्न पाइँदैन, होली खेल्न नपाइने भइसक्यो। भनेको तपाईँ हामीले विकृति मचाएको होइन, बाहिरबाट आएका केही तत्त्वहरूले हामीले हाम्रा चाडपर्व रीतिरिवाजमा विकृति छिराउँदै गएका छन् र उनीहरूकोलाई प्रश्रय दिएर सरकारले विभिन्न किसिमको निर्णय गर्दै गएको छ। एक दिन यसै गरी अहिले तपाईँले मलाई जसरी भन्नुभएको छ मान्न पाइरहेको छ, त्यो के भयो त भनेर हामी चुप्प लागेर बस्यौँ भने मैले मेरो घरमा शिवको मूर्ति पनि राख्न पाउँदिनँ, मैले राख्न पाउँदिनँ कि मभन्दा पछाडिको सन्तानले छोडिदिउँ। अब केही वर्षमा हामी चुप्प लागेर बस्यौँ भने हुन्छ, म मन्दिर जान पाउँदिनँ, म मन्दिरै जान पाउँदिनँ, म निधारमा त्यो स्वतन्त्रता त्यो दिनसम्म आउँछ, तपाईँ त्यो स्वतन्त्रता त्यो दिनसम्म आउँछ जुन दिनसम्म
धार्मिक स्वतन्त्रता दिएको छ संविधानले हुन त, अधिकार पनि दिएको छ आफ्नो धर्म संरक्षण गर्ने, पूजा गर्ने, त्यो पनि परिवर्तन हुन्छ भन्ने तपाईँको सङ्केत हो।
म भन्छु, त्यो पनि त्यो स्वतन्त्रता त्यो दिनसम्म आउँछ जुन दिनसम्म हामी अल्पमतमा पुगिसक्छौँ, त्यो दिनसम्म मात्रै आउँछ जुन दिनमा हामी अल्पमतमा पुग्छौँ र हामीभन्दा विधर्मीहरूमा, हाम्रै सिधै भन्दाखेरि विधर्मीहरू जो चाहिँ सनातन धर्मको विरोधीहरू छन् तिनीहरू जब बहुसङ्ख्यकमा आउँछन् नि त्यो दिनदेखि तपाईँको यो धार्मिक स्वतन्त्रता भन्ने पनि जान्छ, यो धर्मनिरपेक्ष त्यतिखेर हट्छ, छोड्दैन अहिलेको कुरो पनि त्यतिखेर हट्छ। र त्यतिखेर जे अफ्रिकामा भयो, दक्षिण अफ्रिकामा जे भयो, सुडानमा जे भयो, त्यो यहाँ हुन्छ। भनेको ती देशहरू पनि एउटा धर्म सापेक्ष थिए कुनै समय। आज नेपालमा जे गतिविधि भइरहेको छ त्यो गतिविधि त्यो देशमा भयो र जुन त्यो देशले गतिविधि भोग्यो त्यो यो देशले भोग्दैछ कि त्यो देशको अनुभव हेरेर त्यो देशमा भएको सबै गतिविधि हेरेर अहिले हामी सचेत हुन खोजिरहेको हो।
अब समाधानको बाटोतिर जाउँ। जस्तो धर्मनिरपेक्षताको विरुद्धमा तपाईँ हुनुहुन्छ, त्यसका लागि संविधान संशोधन गर्नुपर्छ।
एक नम्बरमा चाहिन्छ।
संविधान संशोधन गर्न 2/3 चाहिन्छ। कुरा धेरै लामो छ नि, तपाईँ त्यहाँ कसरी पुग्ने?
यस्तो छ। अब म भन्छु, जस्तो हिजो राज संस्था ल्याउनुको लागि त संविधानमा त 2/3 त चाहिएको थिएन त। राज संस्था फाल्नको लागि संविधानमा 2/3 चाहिएको थियो त थिएन।
चाहिएन।
भनेको जनताको मत भनेको प्रतिनिधि सभामा अथवा प्रदेश सभामा भएका तपाईँको बहुमत सदस्यहरूभन्दा बाहिर त छ नि त, जनता छ नि त, बहुमत भनेको त जनता होइन।
जनताहरू उक्ले अनि जनताहरूले गरे, जनता सबै आउँछ भन्ने तपाईँको भनाइ हो।
भनेको यदि यो सत्य कुरा अब हामी विभिन्न किसिमका कार्यक्रमहरू गर्दै, आन्दोलनका कार्यक्रमहरू गर्दै र जनचेतनामूलक कार्यक्रमहरू गर्दै नेपालका सबै धार्मिक संस्थाहरूलाई सङ्गठित गर्दै हामी देशव्यापी रूपमा अगाडि बढ्छौँ। अगाडि बढ्दै गएपछि हामी अब सरकारले ध्यान चाहिँ गम्भीर रूपमा नलिएर सिरियस नलिकन यत्तिकै यत्तिकै यी मुद्दाहरूलाई चाहिँ ओझेल पार्न खोज्यो भने हामी त चुप लागेर बस्दैनौँ। किनभने अब हामी एउटा आन्दोलनमा निक्लिसक्यौँ। निक्लिसकिसकेपछि तपाईँको जस्तो हाम्रो फेरि सनातन सभ्यतामा हेर्ने हो भने सत्यको पक्ष र धर्मको पक्षमा हिँडेका मान्छेहरू हारेको इतिहास छैन। किनभने महाभारतमा पाण्डवहरू हारेनन्, रामायणमा कौरवहरू हारेनन् भनेपछि भस्मासुर जस्ता राक्षसहरू त नष्ट हुनु पऱ्यो भने हामी त धर्मको लागि हिँडेको मान्छेहरू एक न एक दिन हामीलाई साथ हुन्छ।
उसो भए तपाईँले राप्रपाको साथ किन चाहियो, राजाको साथ किन चाहियो? तपाईँ स्वतन्त्र रूपमा जनताको साथमा
जस्तो यस्तो छ, मैले अहिले यहाँ गफ गरिरहँदा मैले राजाको साथ पनि मागेको छैन, मैले राप्रपाको साथ पनि मागेको छैन।
तपाईँले कुरा त जोड्नु भयो नि, धर्म र राजा जोडिएको छ, धर्म र राप्रपा जोडिएको छ, धर्मगुरु र राप्रपा पनि जोडिएको छ भन्ने कुरा गर्नुभयो।
जस्तो जस्तो त्यो त भनेको त्यो त मैले राजासँग जोडेको, तर जुन हाम्रो सनातन सभ्यताभित्रको एउटा शास्त्रीय राजाको जुन एउटा परम्परा छ त्योसँग जोडेको, त्यहाँभित्र अब त्यो छलफल सुरु हुनुपर्छ कि हिजोको छोडिदिउँ, हिजोसँग हामी नजोड्यौँ, तर अहिले हामीले राजा पार्टी, राजाभन्दा पनि माथि धर्म हो, पार्टीभन्दा पनि माथि धर्म हो भनेपछि अहिले राजाको र तपाईँको पार्टीको विषयमा नि हामी धर्मको विषयमा जाऊँ कि तपाईँ राजावादी हुनुहोस्, तपाईँ एमाले हुनुहोस्, तपाईँ माओवादी हुनुहोस्, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे राप्रपा जे हुनुहोस्, त्यो हुनुभन्दा अगाडि तपाईँ के हो?
त्यसका लागि त तपाईँहरू पनि त स्वतन्त्र हुन सक्नु पऱ्यो नि।
हामी एकदम स्वतन्त्र छौँ।
जनताको साथ नपाएको धेरैको गुनासो के छ भने धार्मिक गुरुहरूले जनताको साथ नपाएको भनेको राप्रपासँग जोडिएर अथवा राजासँग जोडिएर।
जस्तो यो यस्तो छ, कस्तो छ भने यो नबुझ्दासम्म हिजो भाजपालाई पनि इन्डियामा यही आरोप थियो। अहिले राजनीतिक गफ गरिहाल्नुभयो, हिजो भाजपाको हैसियत के थियो इन्डियामा? केही थियो? थिएन। आज जसरी चाहिँ धर्मकोलाई चाहिँ राजनीति मार्फतबाट चाहिँ संरक्षित गर्नुपर्छ भनेर धर्म राजनीतिको यात्रामा जुन हामी हिँडिरहेको मान्छे थियो, जस्तो हामी धर्म राजनीतिको यात्रामा हिँडिरहेको मान्छेहरूलाई जसरी चाहिँ गलत तरिकाले, सुनियोजित तरिकाले, तपाईँको गलत तरिकाले व्याख्या गरेर चाहिँ तपाईँको स्क्यान्डल गर्ने काम गरिएको छ, त्यो काम त भारतमा भाजपाको पनि भएको थियो।
पहिला पनि राजपा सरकारमा थियो नि।
तर जब उनीहरूको मुभमेन्ट चल्दै चल्दै गएर जनताले नजिकबाट चिने, अहिले जुन अब चिन्दैछ नि त, भनेको हिजो राप्रपाले भनेका कुराहरू, 65-63 जनआन्दोलनपछि राप्रपाले सडकमा आएर भनेको कुराहरू, 70 सालपछि राप्रपाले र अस्ति पनि राप्रपाले भनेका कुराहरू त अब हुँदै सुरु हुँदैछ नि भनेको त्यतिखेर त जनताले पत्याएनन्। एक चरण जनताले पत्याए, तर राप्रपाले केही गरेन पनि भन्न मिल्दैन। किन मिल्दैन भने 601 जना सांसद भएको त्यो एउटा हलभित्र 25 जनाको के हैसियत हुन्छ? तर त्यही 25 जनाले नेपालको संविधान धर्मनिरपेक्ष भए पनि सनातनदेखि चलिआएको रीतिरिवाज परम्परालाई संरक्षण गरेर राख्नुपर्छ भने त्यसैले राखे होइन, त्यही 25 जनाको आवाजले राखे हो नि त्यहाँ।
ठिक छ, तपाईँहरूको धार्मिक आन्दोलनको निकासको बाटो के अब?
अबको धार्मिक आन्दोलनको निकासको बाटो भनेकै
जस्तै धर्म सापेक्ष बनाउनुको लागि मैले अघि नै भनिहालेँ संविधान संशोधनको कुरा, त्यसका लागि 2/3।
त्यसको लागि अब 2/3 त त्यो सम्भव नै छैन अहिले, तत्कालै सम्भव छैन। जस्तो अहिलेको सम्भवको बाटो भनेको सजिलो, जस्तो नेपालका सबै धार्मिक सङ्घ संस्थाहरू सङ्गठित भएर, धार्मिक व्यक्तिहरू र धर्मगुरुहरू सङ्गठित भएर एउटा छातामा आएर, एउटा सङ्गठनमा आएर, एउटा तपाईँको विधानभित्र आएर र नेपालका सबै धार्मिक सङ्घ संस्थाहरूलाई सङ्गठित गरेर जबसम्म हामी अघि बढ्न सक्दैनौँ, एउटा त्यो सबैलाई अब एक
तपाईँहरूको अलग अलग सङ्गठन छ, सबै पद ओगटेर बसिरहनु भएको छ, मिल्ने कुरा यो प्रयास त धेरै अगाडिदेखि पनि भएको हो नि, एकताको कुरा त।
अब सबै आउँदै हुनुहुन्छ। किनभने जस्तो अघि मैले भने जस्तो जुन दिनसम्म उहाँहरूको स्वार्थ ती सङ्गठनसँग जोडिन्छ र जुन दिनदेखि अब चाहिँ यो स्वार्थ सकिने भयो है, अब किनभने स्वार्थ बोकेर हिँडेर पनि भएन, किनभने आफ्नै संस्था, आफ्नै ज्यान, आफ्नै मन्दिर, आफ्नै गुम्बा, आफ्नै घर, आफ्नै भगवान् तपाईँको सङ्कटमा परिसकेपछि संस्था तपाईँको स्वार्थभन्दा ठुलो त धर्म हुन्छ होला। आफ्नै धर्म संस्कृति नै अब उसमा परिसकेपछि उहाँहरू सबै आफ्नो संस्थाको अथवा आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर अब एउटा मुभमेन्ट सुरु हुँदैछ, अब हिजोदेखि नै सुरु भइसक्यो। हामीले माइतीघर मण्डलबाट धार्मिक संस्थाहरूको ऐक्यबद्धता सुरु गऱ्यौँ। लगभग अहिले 5 दर्जनभन्दा बढी धार्मिक संस्थाहरू काठमाडौँ उपत्यकाभित्रका 5 दर्जनभन्दा बढी धार्मिक संस्थाहरू हिजोकै कार्यक्रममा सहभागी हुनुभयो। उहाँहरूले अब चाहिँ नेपालको धर्म संस्कृति रक्षार्थ हामी चाहिँ ऐक्यबद्धता भएर सङ्गठित भएर अगाडि बढ्छौँ भनेर उहाँहरूले प्रतिज्ञा पनि गर्नुभएको छ र अब बिस्तारै जोड्ने क्रम जारी छ भनेको लगभग लगभग यो मुभमेन्ट सुरु हुन्छ।
अब अन्तिममा, एकदमै अन्तिममा तपाईँको यो अहिलेको धार्मिक आन्दोलन कसरी जान्छ र अन्तिममा श्रोतालाई तपाईँको के भन्नु छ, दर्शकलाई के भन्नु छ, टिभी अन्नपूर्ण हेरेर बस्नुहुने सम्पूर्णलाई?
अब हामीले जस्तो अहिले विशेष गरी अहिले हामी तातेको भनेको श्रीनिवासजीलाई जसरी गोली प्रहार भयो र यो महिनाभित्र जसरी मङ्गल नेसनल अर्गनाइजेसनको नाममा विभिन्न किसिमका धम्कीका चिठीहरू आए, त्यसपछि हामी लागिरहेछौँ। त्यो घटना हामीले त सामान्य रूपमा लिएकै थिएनौँ, दुईचोटिसम्म सामान्य रूपमा लियौँ। तेस्रो पटकबाट अलिकति गम्भीर लिइसकेपछि हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाउँदाखेरि प्रधानमन्त्रीले पनि खासै सिरियस लिनु भएन। 24 गते घटना घटिहाल्यो। घटना घटिसकेपछि बल्ल एक लेभल अलिकति सबै चाहिँ गम्भीर भएर अलिकति जाग्नु भएको छ र हामीले सरकारलाई 24 घन्टाको अल्टिमेटम पनि दियौँ। त्यो अनुसार सरकारले खासै अहिलेसम्म घटनाको सार्वजनिक विवरण केही पनि सार्वजनिक गर्न सकेका छैन। अब ज्ञापन पत्र पनि आज गृहमन्त्रीमा मन्त्रालयमा बुझाइयो र हिजोदेखि हामीले आन्दोलन सुरु गरिसक्यौँ भनेको अब यसै गरी आन्दोलन सुरु हुन्छ भनेको नेपालका सबै धार्मिक संस्थाहरूलाई सङ्गठित गर्दै गर्दै ऐक्यबद्धता गर्दै 75वटै जिल्लामा जहाँ जहाँ हाम्रो नेटवर्क छ, जहाँ जहाँ हाम्रा सङ्गठनहरू छन्, ती सङ्गठनहरूमा चाहिँ हामीले फलो गरेर सबै त्यहाँ भएका धार्मिक संस्थाहरूलाई सङ्गठित गरेर त्यहाँबाट आन्दोलन सुरु गर्छौँ र प्रत्येक दिन अब काठमाडौँमा आन्दोलन सुरु हुन्छ। प्रत्येक दिनको आन्दोलनमा काठमाडौँ उपत्यकाभित्र हुनुहुने जति पनि धार्मिक व्यक्तिहरू हुन्छ जो सबै कुरालाई छोडेर धर्मलाई नै प्रमुख मानेर भनेको पार्टी, व्यक्तिगत स्वार्थ, सामाजिक स्वार्थभन्दा माथि उठेर धर्मलाई चाहिँ रक्षा गर्नुपर्छ र यो धार्मिक यो पद्धतिभित्र हामी बाँचेको भएर यसको विरुद्धमा हामी उत्रिँदैनौँ, यसलाई संरक्षण गर्नुपर्छ भनेर जो जो आउनुहुन्छ स्वतःस्फूर्त रूपमा सबै आउनुहोस् र यसमा सहयोग गर्नुहोस्। किनभने आज तपाईँको विराटनगरमा श्रीनिवास आचार्यलाई आक्रमण भयो भने भोलि तपाईँको काठमाडौँको एउटा मन्दिरमा पूजा गर्ने पुजारीलाई आक्रमण हुन भन्न सकिन्न। यतिसम्म कि यो त बौद्धिस्टहरूको लागि पनि ठुलो चुनौती, किनभने त्यहाँ स्वयम्भू पनि चर्च बनाउने, बौद्ध जन्मस्थल पनि बम विस्फोट गर्ने भन्ने कुरो त्यहाँ पत्रमा भएको भएर बौद्धिस्ट सम्प्रदाय, बौद्धिस्ट धर्मावलम्बीहरूलाई पनि यो आन्दोलनमा सहयोग गर्नुहोस्, किराँत धर्मावलम्बीहरूलाई पनि यो आन्दोलनमा सहयोग गर्नुहोस्। यति कि 94% ओमकार परिवार जो सनातन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै धर्मको रक्षा गर्नको लागि काठमाडौँ उपत्यकाभित्र हुनुहुने धार्मिक नेटवर्कमा सम्पर्क गरेर जस्तो मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो सम्पर्कै गर्नु पऱ्यो भने 9841145514मा सम्पर्क गर्न सक्नुहुन्छ मलाई। म आफै पनि कहाँ कहाँ के के कार्यक्रम हुँदैछ म जानकारी दिन्छु। फेसबुकमै पनि सर्च गर्नुभयो भने गिरिराज पुरुष भनेर सर्च गर्नुभयो भने त्यहीँ पनि पाउन सक्नुहुन्छ। सबै काठमाडौँ उपत्यकाभित्र भएका काठमाडौँ उपत्यकाभित्रै केन्द्रित हुनुहोस् र कार्यक्रम हामीले गरेको कार्यक्रममा आबद्ध भइदिनुहोस्। र काठमाडौँभन्दा बाहिर जिल्लाहरूमा हुनेहरूले हामीले काठमाडौँमा गर्ने कार्यक्रमहरू हामी अपडेट गराउँछौँ, प्रत्येक जिल्लामा हामी अपडेट गराउँछौँ र उहाँहरूले त्यही कार्यक्रमलाई फलो गरेर आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो नगरमा कहाँ सक्नुहुन्छ भनेको, सक्नुहुन्न भने तपाईँ घरै अगाडि एउटा झन्डा लिएर निक्लिनुहोस् भनेको नेपालको 94% ओमकार परिवार सबै आफ्नो घर अगाडि एउटा झन्डा लिएर निक्लिनु सकिन् किन सडकमा आफ्नो घरको ढोका अगाडि सबै निक्लेर चाहिँ धर्मको पक्षमा ओमकार ध्वनि लगाउने बित्तिकै सकियो त, नेपाल कत्रो छ र सानै त छ भनेको देशभरिका मान्छेले एकैचोटि ओमकार ध्वनि निकाल्ने बित्तिकै ब्रह्माण्डै तर्सिन्छ भनेपछि त सकिहाल्यो। त्यो भएको भएर सबैले जहाँ जहाँबाट जे जे सक्नुहुन्छ आफ्नो स्थानबाट सहयोग गर्नुहोस् र धर्म धार्मिक शक्ति केन्द्र बनाउनुको लागि सबै सङ्गठित भएर अगाडि बढ्नुहोस्।
हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, अब हजुरहरूले बोलाइदिनु भयो। विशेष गरी अहिले मिडियाहरूले पनि हामीले सपोर्ट नगरिरहेको अवस्था थियो। हामीले आरोप नै लगाउँछौँ, किन लगाउँछौँ भने एउटा कैलालीमा घटेको सानो बोक्सी काण्ड, सानो एउटा त्यो काण्ड जुन बोक्सीको घटनाकाण्डलाई चाहिँ यत्रो स्क्यान्डल गरेर अन्तर्राष्ट्रियकरण गरियो, तर त्योभन्दा पनि ठुलो धर्मको विषयमा जहाँ धार्मिक गुरुलाई नै गोली हानियो, यतिसम्म कि गोली हान्दासम्म नेपालका मिडियाहरूले जसरी चाहिँ त्यो घटनालाई स्क्यान्डल गराइएको थियो, त्यसै गरी यो घटना त झन् गम्भीर विषय हो नि त। झन् राज्यकै ठुलो विषयलाई पनि तपाईँको अलिकति तुच्छ तरिकाले हो अथवा ध्यान नदिएर हो के गरेर हो मूल्याङ्कन नगरेको समयमा तपाईँले चाहिँ यो अनलाइन टक जुन अन्नपूर्णको अनलाइन मिडिया छ यस मार्फतबाट चाहिँ यो जुन अहिले भइरहेको धार्मिक गतिविधिको विषयमा विचार राख्ने मौका दिनुभयो, यसको लागि हजुरहरूलाई र हजुरको यस परिवारलाई धेरै धेरै धन्यवाद। यसै गरी सधैँ माया गरिदिनु होला। हस् त।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हुनुहुन्थ्यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनका केन्द्रीय सदस्य गिरिराज पुरुष हुनुहुन्थ्यो। उहाँसँग धार्मिक विषयमा रहेर विविध छलफल गऱ्यौँ। अर्को दिन अर्को विषयमा अर्को व्यक्तिसँग छलफल र बहस गर्नको लागि पुनः हामी उपस्थित हुनेछौँ। आजको लागि क्यामेराम्यान नवराज श्रेष्ठसँगै विनोद देवकोटा पनि बिदा हुन्छु। अनलाइन टेलिभिजन अन्नपूर्ण र www.annapurna.com हेर्दै गर्नुहोला। नमस्कार।